सुरुमा त तपाईँको नाम र ठेगानाबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ असिम पुन मगर। म पहिला सैनिक आवासीय महाविद्यालयबाट पास आउट भएको, अहिले चाहिँ जेबियर इन्टरनेसनल कलेजमा हालै पढ्दैछु।
अनि इजीमाई लर्निङ कम्युनिटीको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
मैले इजीमाई लर्निङ कम्युनिटीको बारेमा कसरी थाहा भयो भन्दाखेरि चाहिँ महात्मा गान्धी के अरे काठमाडौँ मेट्रोको फर्म भर्ने बेला के गर्ने भनेर युट्युबमा सर्च गर्दाखेरि दाइको भिडियो चाहिँ ट्रेन्डिङमा भएको हेरेर त्यहाँबाट चाहिँ आफूले के अरे गाइडेन्सहरू लिन दाइको कम्युनिटी जोइन गरेँ।
अनि जोइन भइसकेपछि चाहिँ कस्तो खालको गाइडेन्स पाउनुभयो त तपाईँले?
अब फर्म भर्न दाइले गाइडहरू गर्नुभयो, जस्तो कि अब मलाई फर्म भर्न आउँदैन थियो होइन, दाइले पुरै डिटेलहरू लिएर फर्महरू भरिदिनु भयो होइन, त्यसमा हामीलाई चार्ज पनि लिनु भएन त्यस्तो।
अनि अब तपाईँको त अरू साथीहरू पनि ब्रिज कोर्स गर्नुभएको थियो होला, उहाँहरूले पनि यो कुरा थाहा थियो होला होइन?
हजुर। हजुर।
उहाँले पाउनुभएको नलेज र तपाईँले इजीमाई लर्निङ कम्युनिटीबाट पाउनुभएको नलेजको बिचमा चाहिँ के डिफ्रेन्स पाउनुभयो त?
अब मैले ब्रिज कोर्स त गरेन होइन, तर अरू साथीहरूले ब्रिज कोर्स गर्दाखेरि जति तिनीहरूले अहिले पैसा युज गर्यो नि, तर अहिले जुन इजीमाई लर्निङले ल्याएको ब्रिज कोर्स छ त्यसमा चाहिँ धेरै बेनिफिटहरू छ क्या। उनीहरूले गरेको त पढाउने मात्र हो, यतापट्टि अब कोडिङ सिक्नु पऱ्यो, कोडिङको लागि दाइले छुट्टै दिनुभएको छ होइन, च्याट जिपिटीहरूको त प्रिमियम एक्सेसहरू दिनुभएको छ, एआईहरूको सपोर्ट होइन, भिडियो एडिटिङ सिक्नेहरू सबैलाई दिनुभएको छ, प्रोम्प्टिङ इन्जिनियरिङहरू सबै दिनुभएको छ। त्यो
इजीमाई लर्निङ कम्युनिटीमा जोडिसकेपछि चाहिँ आफूमा as a student wise, as personal लेभलमा कस्तो खालको चेन्जेस आएको, कस्तो खालको ग्रोथ फिल गर्नुभयो त?
हजुर। एज अ स्टुडेन्टमा चाहिँ कस्तो भन्दाखेरि अब पढाइमा नि सपोर्ट भएको होइन, नआएपछि अब ग्रुपमा सोध्यो होइन, एउटा नआएको क्वेसन इन्स्ट्यान्ट रिप्लाई आइहाल्ने होइन, नआएको पनि अर्कोले भयो नि दिने कि, ग्रुपमा त्यत्रो मेम्बर हुन्छ होइन, एउटा न एउटाले त आउँछ, सबैबाट रिप्लाई चाहिँ पाइन्छ।
सो भनेको यो तपाईँ इजीमाई लर्निङ कम्युनिटीमा जोइन भइसकेपछि चाहिँ तपाईँलाई स्कलरसिप क्र्याक गर्न मात्र होइन कि स्कलरसिप अप्लाई गर्न मात्र होइन कि तपाईँलाई अहिलेको 11को स्टडिजमा पनि हेल्प भइरहेको छ।
हजुर।
अब अपकमिङ जुन एसइई पढिरहनु भएको छ, जसले एसइईको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अपकमिङ एसइई ब्याचहरूलाई चाहिँ होइन के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब उनीहरूलाई त एक्सटर्नल ब्रिज कोर्समा त्यत्रो मनी वेस्ट गर्नु सट्टा होइन, अब यहीँ ब्रिज कोर्स जोइन गरेपछि उनीहरूलाई एक्सटर्नल बेनिफिट पनि भयो होइन। अब जुन चाहिँ ब्रिज कोर्समा पढाउनु भन्दा धेरै बेनिफिटहरू यतापट्टि प्रोभाइड गरेको छ नि त, लो कस्टमा हाई बेनिफिट दिएको छ होइन उनीहरूले, जसले गर्दाखेरि उनीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा नि हेल्प हुने भयो, साथै पढाइमा नि हेल्प हुने भयो र गाइडेन्स पनि।
अब ओभरअल इजीमाई लर्निङ कम्युनिटीसँगको आफ्नो सम्बन्धलाई रेटिङ गर्नु पऱ्यो भने चाहिँ कति 1देखि 10मा रेट गर्नुहुन्छ त?
अब त 10को रेटिङमा हो भने त 10मा 10 हो होइन, तर रेटिङमै हुन्न कि त्यो धेरै उयस हेल्पफुल छ।
ओके, सो अब जाँदा जाँदै इफ केही भन्नु मन छ भने प्लिज भनिदिनुहोस्।
हाम्रो ब्रिज कोर्स चाहिँ लन्च हुँदैछ, त्यसमा लाई चाहिँ इनरोल गर्नु होला। Thank you.
Thank you.